To my 34th country, 34औं राष्ट्र इटाली, 8th of August 2024। अब चाहिँ म मोनाकोबाट सकेर होइन अब इटालीमा छु। It's beautiful city. सुरुमा हेर्दाखेरि ओसन बिच हुँदै गइरहेको छौँ नि त, त्यही भएर एकदम राम्रो क्या। मोनाको पनि ओसन एकदम राम्रो छ र यहाँ पनि एकदम राम्रो छ, बिच एकदम राम्रो लाग्यो। पहाड माथिबाट गइरहेको छौँ टनलभित्र छिरेर। अब फ्रान्समा धेरै टोल तिरेको थियो, यहाँ पनि त्यस्तै जस्तो छ सिस्टम। टोलको लागि भनेर पेपर आएको छ, निकै नै टोल तिर्यो फ्रान्समा अत्याधिकै। अब इटालीमा हेरौँ कतिको तिर्नुपर्छ। अब इटालियन आफूलाई भूत लगाउनु केही आउँदैन। मेरो छिमेकी इटालियन छ है खासमा होइन। Italian people are very nice, they very humble. एकछिन मेरो यहाँ पुलिस आएको छ, चेक पोइन्ट। अब चेकिङ होला भनेको त होइन पो रहेछ। गाडी बिगेछ अगाडि, अनि त्यही भएर मान्छे वेभ गरेर स्लो गरेर भनिरहेको छ। ठिकै छ। टनल धेरै टनल छिरिरहेको छौँ हामी अहिले अत्याधिकै। बिस्तारै जाउँ, गाडी पछाडि टन्नै गाडीहरू लागिरहेको छ, तर अब अगाडि के भयो, एक्सिडेन्ट भएछ के भएछ पनि गाडी बिग्रेछ हाल्दैछ, त्यही भएर स्लो। अगाडि तपाईँहरूलाई देखाउँछु है त, फर्स्ट ग्लिम्स अफ इटाली तपाईँहरूको लागि। निस्कियो हामी, निस्क्यौँ। गर्मी छ, 31-32 देखाइरहेको छ अहिले पनि बाहिर, 100को स्पिड छ। यता अगाडि चाहिँ बिच छ, त्यो पुरै बिच देख्नु भएको छ होला दामी। अनि यतापट्टि अगाडिबाट देखाउँछ है त पहाड, पहाड देखिरहेको छ, रमाइलो छ। यता इटालीबाट उता फ्रान्स जाने चाहिँ पुरा जाम थियो अघि त्यो टोल नाकामा। अब अहिले चाहिँ यता हाम्रो यता आउनु चाहिँ इटाली आउनु चाहिँ खासै केही नै थिएन, जाम केही पनि थिएन, त्यही भएर हामी सुई सुई आयौँ। एकदम यो डाँडा काँडामा घर हो, त्यसै राम्रो देखिन्छ कि ल होइन। तपाईँहरूले कतिको देख्नु भएको छ पनि, मैले चाहिँ एकदम राम्रोसँग देखिरहेको छु। त्यसै राम्रो क्या, टक्क डाँडा काँडामा घरहरू, पुरानो पुरानो घरहरू रहेछ यहाँनिर एकदमै, त्यसै राम्रो देखिने क्या एकदमै अत्याधिकै। कसै चाहिँ होइन पहाड चिरेर बनाएको यो टनेल ल हेर्नु, यस्तो टनल त कति छ कति छ क्या, टनल चिरेर अब सर फेरि पहाड चिरेपछि अर्को ठाउँ आयो। पुरै पहाडै पहाड चिरेर बनाएको छ। तपाईँको फ्रान्समा पनि लगभग लगभग त्यही नै हो, स्पेनमा पनि धेरै ठाउँमा त्यही नै छ, इटालीमा पनि लगभग लगभग त्यही नै रहेछ धेरै ठाउँमा। यसैको खर्चको लागि सायद होला टोलहरू उठाउँछ अनि पैसा तिर्नुपर्ने हुन्छ। अब अहिले गर्मीको मौसम छ, फुलहरू यस्तो राम्रोसँग फुलिरहेको छ, तल ओसन छ, माथि हामी ड्राइभ गरिरहेको छौँ पहाडको माथि माथि, रमाइलो छ। प्लस गाडीमा एसी छ, चिसो आनन्द। अब we'll explore Italy for almost a week है। अब चाहिँ एक हप्तासम्म हामी इटाली एक्सप्लोर गरेर बस्नेछौँ। ल अब सट्ट टनलबाट फेरि बाहिर निस्कियो, दामी भ्यू। अहिले चाहिँ म जेनोवा भन्ने ठाउँमा छु, इटालीको। It's very big city है। सानो जस्तो लागेको थियो तर निकै नै ठुलो रहेछ। म पुरै लगभग लगभग 1.5-2 घन्टा आउँदाखेरि पुरा खेती मात्रै देखाएको थिएँ। हुन त सिटीहरू सबै अब ओसन छेउमा भएर होला, पुरा सिटी नै सिटी थियो, तर धेरै जसो चाहिँ मान्छेले खेती गर्ने देखेको थिएँ। यहाँ चाहिँ अब खेती त्यस्तो केही छैन, एकदमै म्यासिभ सिटी रहेछ, निकै ठुलो रहेछ city. It's a beautiful city as well. र पोर्ट अगाडि छ, सिपहरू ठुल्ठुलो सिपहरू पनि रहेछ, डकिङ गर्ने गाडीहरू ल्याउने सबै एकदम निकै नै ठुलो, जस राम्रो लाग्यो मलाई। म क्याम्पिङ स्पटमा त्यहाँ हेर्न जाँदैछु।
In 2 kilometers, at the roundabout, take the second exit onto Viale della Brigate Partigiani.
एउटा ठाउँमा क्याम्पिङ स्पट पुरै फुल थियो, त्यही भएर क्याम्प गर्न पाएन। अब अर्कोमा जाँदैछु, लगभग लगभग 15-20 मिनटमा पुग्छु होला। अनि आज चाहिँ चाँडै नै क्याम्प गरिन्छ, किनकि हिजो अबेर पनि भयो गर्दिनँ भन्दा भन्दै। अब आज चाहिँ अब चाँडै क्याम्पिङ गरेर अनि चाँडै आज चाहिँ रेस्ट गर्ने। इटाली एकदम राम्रो छ देश अब होइन, पहिले त्यत्रो खाइसकेको देश हो, रोमन एम्पायरदेखि लिएर सबै अब यहाँको होइन भएको भएर जस घरहरू हेर्नु न कस्तो राम्रो राम्रो देखिन्छ कि, दामी देखिरहेको छ।
अहिले बेलुकाको 7:15 भयो, तर अब पुरै अब उज्यालै छ। अब 8:30-9 बजीसम्म उज्यालै हुन्छ लगभग लगभग। त्यही भएर ल पुलिसहरू हिँडेका, आमामा राम्रो छ ड्रेस। अहिले म सिटी हुँदै क्रस भइसकेँ धेरै जसो चाहिँ पार्ट, अब तर अब अलिअलि चाहिँ हुँदैछ, बाँकी छ। निकै ठुलो रहेछ यो सिटी पनि। मैले इन्डियनहरू चाहिँ धेरै देखिरहेको थिएँ अघि त्यहाँनिर बाटोमा, बाटो क्रस गर्दै बसिरहेको थिएँ धेरै। राम्रो लाग्यो मलाई। Let's just keep on having a look. दामी छ, बन्दैछ अझै धेरै पोर्टहरू सीहरू।
At the roundabout, take the second exit onto Viale della Brigate Partigiani.
Exactly भन्दैछ मलाई। अब राउन्डबाट आयो, सिटी पनि आयो, अब राखिदिनुपर्छ। गुड मर्निङ है। आज चाहिँ म अब स्विजरल्यान्ड, लिस्टेनस्टाइन हुँदै, फ्रान्स हुँदै, स्पेन हुँदै इटालीमा छु। र इटालीको पनि अब मिलान जाँदैछु म। मिलानमा अब भोलि साथीलाई पिकअप गर्नु छ, त्यहाँदेखि we'll do bit of Italy. इटालीको tour गरेर 7-8 दिनको, 6-7 6 दिन जति। यहाँबाट तल हामी नेपालसम्म पुग्छौँ होला, त्यहाँदेखि फेरि माथि गएर अनि भेनिससम्म पुगेर अनि त्यसपछि हामी अरू अरू देशमा जान्छौँ। अब त्यस 5-6 दिन चाहिँ म र साथी, तपाईँले देख्नुभएकै थियो आइसल्यान्डको टुरमा, अनर साथी ऊ र म हामी दुईजना चाहिँ अब will travel Italy. ऊ साथी अहिले ग्रिसमा छ, ग्रिस घुमिरहेको छ। ग्रिस घुमेर अब भोलिको बिहानको फ्लाइट लिएर ऊ यहाँ आउँछ मिलान, अनि I'll pick him up and we'll drive towards the south coast of Italy. र अहिले म इटालीमै छु। इटाली राम्रो देश छ एकदमै होइन, it's very nice. सबै इटालियनै बोल्छन् है, इटालियन बोल्छन्, नाइस पिपल। म बसेको थिएँ जेनोवामा। जेनोवा चाहिँ अलिकति महँगो ठाउँ छ, it was bit expensive I think. यस्तै म होटलमा बसेँ for the first time that I paid for है, जुन चाहिँ लगभग लगभग 112 अस्ट्रेलियन डलर पऱ्यो। त्यो चाहिँ सबभन्दा महँगो भनौँ न युरोपमा मैले क्यास तिरेर बसेको सबभन्दा मोटो महँगो भयो, किनकि there was no camping spots क्या, कुनै क्याम्पिङहरू केही पनि भेटेको थिएन त्यतिखेर, नो क्याम्पिङ नथिङ, सब फुल्ली बुक्ड। अनि होस्टेल पनि महँगो थियो। अब होस्टेलमा $70-80 तिरेर बस्नुभन्दा त अरू $15-20 थप्दाखेरि त I could have stay in hotel नि त, अन my own, मेरो आफ्नै रुम, आफ्नै bathroom. So that's what I did for the first time. अब पछि यहाँदेखि साउथ जाँदै गएपछि इटाली छोडेर पछि अब क्रोएसियाहरूतिर गएपछि सकेपछि ग्रिसभन्दा माथि अब बोस्नियाहरू, रोमानियाहरू, यिनीहरू चाहिँ अलिक सस्तो छ देशहरू। त्यहाँ चाहिँ त्यति धेरै महँगो पर्दैन। त्यहाँ चाहिँ अब होस्टेलमा बस्दा पनि भयो, बाहिर क्याम्पिङ गर्दा पनि हुन्छ। अनि I'll probably camp outside here and there. अनि अब कहिलेकाहीँ चाहिँ होटलमा पनि बस्छु होला। र त्यहाँ गएपछि सायद होस्टेलमा बस्नु पर्दैन होला, बट let's see. अब अहिले बाहिरको टेम्परेचर 33 डिग्री छ, एकदमै गर्मी छ, एकदमै गर्मी। 36, 37सम्म हुन्छ यहाँ टेम्परेचर। त्यही भएर अहिले यो अगस्तको सिजन भयो, अब अगस्तको पनि अब फर्स्ट विक चल्दैछ, फर्स्ट विक सेकेन्ड विक चल्दैछ भनौँ न। अब र यहाँ आउनु अगस्तमा आउनु चाहिँ बेस्ट टाइम होइन, जुन जुलाई अगस्त चाहिँ निकै नै गर्मी हुन्छ। त्यही भएर मार्च अप्रिल मेसम्म एकदम राम्रो हुन्छ र अक्टोबर नोभेम्बर ठिक छ फेरि होइन। सेप्टेम्बरदेखिको लास्टबाट सेकेन्ड थर्ड विकबाट चाहिँ आउनु चाहिँ युरोप घुम्नलाई फेरि राम्रो छ, वेदर एकदम राम्रो हुन्छ। अनि बाटो अगाडि देखाउँछ त। र अब अर्को कुरा भनेको चाहिँ त्यही हो, जाडोमा आउनुहुन्छ भने जाडै हुन्छ, तर त्यस्तो अब 0 -1सम्म हुन जान्छ डिसेम्बरतिर। अब यहाँ स्नोफल नै भन्ने त त्यस्तो खासै हुँदैन साउथतिर आएपछि, तर जाडोमा आउनु भने अलिक बेसी जाडो हुन्छ।
अब इटालीको फन फ्याक्ट के भनौँ त, pasta. Everyone knows Italian pasta है। तर भनिहालौँ, pasta was not originally made by Italians है। Pasta, dried pasta came from Middle East. Middle इस्टबाट उनीहरूले ड्राइड पास्ता ल्याएर अहिले नाउ यहाँ पास्ताको सुरु भएको हो। Everyone thinks Italian pasta is the best, but that was not originally from here. र त्यस्तै अरू के, टोमेटोज। इटालीमा अब टोमेटो एकदमै फेमस छ नि त होइन, वर्ल्ड वाइड इटालियन टोमेटोज होइन, जुन सानो चेरी टोमेटो यताउति भन्छौँ नि, that also didn't come from here. त्यो चाहिँ अफ्रिकाबाट आएको हो खासमा। र अफ्रिकाबाट आएर and that's how होइन tomatoes become very famous in Italy. अब रोमन इम्पायर तपाईँलाई थाहा छ। अब अर्को भनेको रोमन इम्पायरले त अब लगभग लगभग विश्वै खाएको थियो होइन। त्यही भएर तपाईँ युरोपतिर जानुभयो भने धेरै जसो घरहरू, आर्किटेक्चरहरू, बिल्डिङहरू जति पनि छ होइन, त्यो सबै रोमन इम्पायरको पालामा बनेकोहरू हो नि त धेरै जसो त। अनि त्यसको झलक धेरै, रोमन इम्पायरको झलक धेरै आउँछ क्या, धेरै नै तपाईँ अरू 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 देशहरूमा पनि। अब त्यो सुरु भएको यहीँबाट हो, इटालीबाटै हो होइन। इटालियनको रोमन इम्पायर त अब हामी सबैलाई थाहा छ, हामीले पढेको हो, हर्कुलिसदेखि लिएर हामी सबै मुभीहरू हेरेकै हो होइन। अब अर्को के भनौँ त भने तपाईँलाई, इटालीभित्र दुईवटा देश छ क्या इन्डिपेन्डेन्ट कन्ट्री है, recognize by everyone. World smallest country Vatican City, Vatican यहीँ छ, इटालीमा छ। र अर्को देश पनि यहीँ नै छ। So they have two independent countries within Italy. र अहिले चाहिँ म मिलान जाँदैछु। मिलानदेखि लगभग लगभग 1 घन्टा 1.5 घन्टा पर चाहिँ एउटा लेक छ, लेक कोमो भन्ने। It look very nice. सायद त्यहाँ म साथीहरूमा हुँदाखेरि त्यहाँ हामी जान्न, हामी किन we heading to south, त्यही भएर सोचिरहेको छु त्यहाँ गएर। अनि अहिले भर्खर 12 12:30 पनि भएको छैन। अनि त्यहाँ गएर लेक कोमो घुमेर आएर चाहिँ अनि मिलानमा आएर मैले होस्टेल बुक गरिसकेको छु। धेरै गर्मी छ, अब क्याम्पिङ गर्न मन लागेन, यस्तो गर्मीमा कसरी क्याम्पिङ गर्ने है। अनि त्यही भएर I'm gonna stay in hostel tonight and it's not very expensive आएर। लगभग लगभग मैले 35-36 Australian dollar तिरेको छु होइन, 3000 रुपियाँभन्दा हुन्छ नेपालको पनि। तर होस्टेल हो। अनि त्यसको बाहिर चाहिँ फ्री स्ट्रिट पार्किङ चाहिँ फ्री छ अरे, 4 किलोमिटर सिटीभन्दा। त्यही भएर आज स्ट्रिट पार्किङ गरिदिन्छु गाडी पनि गाडी, and I sleep in hostel, aircon छ, सजिलो हुन्छ। हिजो सबभन्दा महँगो मैले तिरेर बसेँ, तर सबभन्दा चिपेस्ट होटल थियो जहाँ बसेको थिएँ म, त्यो एरियाकै सबभन्दा cheapest hotel. There was no aircon क्या इन the room. Fan चाहिँ थियो लकिली, फ्यानले गर्दाखेरि अलिकति शीतल चाहिँ भयो। बिहान चाहिँ ठिकै ठिकै शीतल भएको थियो, 2-3 बजीदेखि चाहिँ शीतल भएको थियो, नत्र 2-3 बजीसम्म त गर्मी नै थियो एकदमै। फ्यान त अब बिहानभरि खोल्यो, रातभरि नै खोल्यो र अब त्यही नै हो। अब यसपछि चाहिँ अब let's go towards Milan. अनि मिलानदेखि मिलानो लेखिरहेको छ है, इटालियन वर्ड मिलानो। अनि त्यसपछि लेक कोमो जाउँ, अनि लेक कोमो गएर आएपछि अनि फेरि मिलान फर्क्यौँला। I'll see you more on the way. अहिले चाहिँ म लेक कोमोमा छु। मिलानदेखि लगभग लगभग आधी घन्टा 50 मिनट पर, आधी घन्टा नजिकैमा छु म, परको साइडमा छैन। तपाईँलाई देखाउँछु, ल हेर्नु, Lake Como, fifth largest lake in the Europe, third in Italy. एकदम राम्रो छ। बर्माको एल्प्स पुरै माउन्टेनले वरिपरि घेरेको छ होइन, बर्माको एल्प्समा बस्दछ, त्यही भएर ग्लेसियल लेक भन्ने हुन्छ। तपाईँले जे देख्नु भएको छ त्यो चाहिँ केही पनि होइन। 46, 45 किलोमिटर, 46 किलोमिटरभन्दा अग्लो छ, 46 किलोमिटरभन्दा लामो छ र 4.5 किलोमिटरको विथ, 227 मिटर डेप्थ छ यसमा, यो डिपेस्ट पोइन्टमा। भनेपछि कति गहिरो होला क्या, 227 मिटर गहिरो छ यो सबभन्दा गहिरो ठाउँमा। एकदमै राम्रो छ होइन, घर पुरै देखिन्छ, तपाईँले देख्नु भएको छ होला एकदमै होइन, राम्रो राम्रो बिल्डिङहरू। यो पुरै रोमन एम्पायरदेखि नै यो एकदमै फेमस लेक हो, मस्ट कम एन्ड सी भन्दा नै हुन्छ। तपाईँ मिलान आउनुभयो भने धेरै टाढा पनि छैन, आधी घन्टामा नजिकैको लेकको छेउ वल्लो छेउ त पुगिहालिन्छ।
लिटल बिस्ट त्यहाँ पार्क गरिरहेको छु। र हेर्नु ऊ पर अगाडि चाहिँ देखिन्छ है रोमन इम्पायरको बिल्डिङ्सहरू। पहाड हेर्नु, पहाडमाथि टुप्पोमा छ त्यस्तो होइन, पहाडमा घरहरू छ। अनि एकदम यो त्यस्तै छ क्या, 45 किलोमिटरसम्म भनेपछि कति लामो होला, एकदमै राम्रो छ, दामी छ। मस्ट कम मस्ट भिजिट भन्दा पनि भयो लेक कोमो। यसलाई घुम्ने अनि यो घुमिसकेर दिउँसोको 1 बज्यो, 1:15 भयो म यहाँ पुगेको। अनि भए चाहिँ हामी दिउँसो चाहिँ मिलान जान्छौँ। हामी इटालीको राजधानी पनि जान्छौँ, रोम त अलिक पछि। Rome was not built in a day भने जस्तै दामी छ क्या त भ्यू, एकदमै राम्रो, भेरी ब्युटिफुल, भेरी पिक्चरेस्क अनि भेरी एकदम स्टनिङ स्टनिङ भ्यू छ। अब अलिक छेउमै जाउँ, लेक छेउमै जाउँ, गएर हेरौँ। मान्छेले वाटर बोटिङहरू गरिरहेको छ, जेट स्कीहरू यताउति सबै उडाइरहेको छ मजाले, दामी देखेको छ। तपाईँलाई म लेक कोमो देखाउँछु त अझै। गाडी यहीँ छ, मैले केही ड्रोन फुटेजहरू खिचेको छु, तपाईँलाई देखाउँछु, राम्रो लाग्न सक्छ। That's the car है, गाडी। अब हेर्नु, लुक एट that view, दामी छ नि त, एकदमै राम्रो छ नि। पहाडहरू जस्तो छ होइन, पहाडहरूको मुनि हेर्नु। 10-15 मिनट हिँडेर आयौँ, के अरे ड्राइभ गरेर आयौँ। लुक एट that है, दामी छ। तपाईँलाई ड्रोन फुटेज चाहिँ राम्रो लाग्न सक्छ। मान्छे कायाकिङ गरिरहेछ, बोटिङहरू गरिरहेछ होइन, यस्तो राम्रो देखिरहेको छ कि कुरै नगर्नु ल। हेर्नु दामी छ ल। That's me है, Lake Como with our little beast.